हेलो गाइस, फेरि पनि सबैजनालाई welcome छ एके भ्लग युट्युब च्यानलमा। सो आज चाहिँ म यसो तपाईँहरूसँग फेरि मिठा मसिनो गफ गरौँ भनेर आएको छु। रिसेन्टली म यति बेला चाहिँ पहिला चाहिँ म उता इजु इनातोरी भन्ने ठाउँमा थिएँ, सिजुओकामा थिएँ भने अहिले चाहिँ म चिबा सिफ्ट भइसकेको छु। किनभने उतातिर अलिकति सिटी त सिटी नै हो, तर तैबिसेक धेरै थोरै भिलेज एरिया थियो। त्यहाँतिर चाहिँ साकुरा फुलेको भिडियो तपाईँहरू सामु मैले पस्किसकेको थिएँ होइन। त्यसपछि चाहिँ सेतो साकुरा फुल्ने क्रम थियो भने यहाँ चाहिँ त्यो पिङ्क कलरको भन्दा नि सेतो साकुराहरू हुँदो रहेछ। सो ब्याड लक भनौँ, म आउने बेलामा चाहिँ यहाँनिर पनि सेतो साकुरा सकिसकेको थियो। अलिअलि बाँकी थियो, मैले भिडियो चाहिँ क्याप्चर गर्न पाइनँ। तर अहिले चाहिँ साकुराको रुख सबै यस्तो भइसकेको छ, पुरै साकुरा झरेको झरिकन पनि हरियै रुखहरू पलाइसकेको छन् भने तपाईँलाई मैले देखाउन खोजेको चाहिँ के हो भने यो साकुरा सकिए लगतै यहाँ चाहिँ यो सुरु हुन्छ कि। तपाईँहरूलाई म राम्रोसँग देखाउँछु अझै यो किसिमको। हेर्नुहोस् त, यस्तो राम्रो फुल फुल्छ नि यहाँ। तर यो फुलहरू चाहिँ जापानमा अलिकति बढी मैले बाटोहरू देखेबाट हर ठाउँमा चाहिँ यो फुलको मात्रा चाहिँ एकदमै धेरै देख्छु है। यहाँ चाहिँ यो जापानिजहरू चाहिँ नेचरसँग चाहिँ एकदमै धेरै हुन्छ नि, नजिक हुन्छन्, उनीहरू मन पराउँछन्, नेचरसँग चाहिँ रमाउन खोज्छन्, रमाउँछन् पनि। ल हेर्नु, यति बेला यो माथिको सबै रुखहरू चाहिँ साकुराको रुख हो। यो अब अर्को वर्ष हो सिधै भने। अब यहाँ चाहिँ यो साकुरा सकिने बित्तिकै यो फुलहरू फुल्ने गर्छ रहेछ है। यस्तो एउटै रुखमा हेर्नु न, यहाँ यो पिङ्क कलरको छ भने यहाँ यो व्हाइट कलरको छ, एउटै रुखमा के हेर्नु न, एउटै रुखमा यो पिङ्क पनि फुलेको छ भने यो अब यसलाई के भन्ने, अब पिङ्क कलरको नै भन्ने त होला होइन। यो फिक्का हो भने अब यो डार्क, यो पिङ्क चाहिँ होइन, तर पनि जे होस् बुझ्नु एउटै बोटमा यस्तै फरक फरक फुलहरू फुल्छ। यस्तो दामी कलमी गरेको छ होइन, बवाल लाग्छ मलाई। तर आजको मौसम चाहिँ फेरि कस्तो छ भने अलिकति मसिनो पानी परेको छ, सो त्यही भएर टाउको भिज्छ भनेर चाहिँ टोपी लगाइरहेको छु। म चाहिँ छोरी भट्टामा छोरी खेलाउन जान लागेको छु। र यति बेला तपाईँलाई मैले के देखाउन चाहेँ भने अर्को कुरा, यो चिन्नुहुन्छ, यो यसलाई कुटिल कोसा। अब कतिलाई थाहा छ थाहा छैन होइन, हाम्रोतिर चाहिँ यसलाई कुटिल कोसा भन्ने गरिन्थ्यो, तपाईँहरूकोतिर चाहिँ के भन्छ हेर्नु न, कति धेरै छ, सबै कुटिल कोसाको रुख हो क्या, कति धेरै छ क्या हेर्नु न, पुरै कुटिल कोसाको रुख हो क्या। ए। अब यो कुटिल कोसा देखेपछि चाहिँ मलाई बचपनमा हामी सानो हुँदाखेरि, अब तपाईँहरूले चाहिँ गर्नुभयो कि भएन होइन, हामी सानो हुँदाखेरि चाहिँ स्कुल पढ्दाखेरि सायद 3-4 क्लासको हेरफेर हुनपर्छ। त्यो समयमा चाहिँ हामी कपी हुन्छ नि त, कपीको खप्पा उखालेर कपीको खप्पा जस्तो मानौँ एकजनाबाट चाहिँ दुईवटा तिनवटा कपीबाट त्यो निकालेर फुटबल म्याच खेलिन्थ्यो। अनि प्राइज फुटबल जितेको मान्छेले चाहिँ यो यसलाई कुटिल कोसा जुन मैले अघि भने त्यो कुटिल कोसा चाहिँ जितेको विनरलाई चाहिँ, विनर टिमलाई चाहिँ यो पाउँथ्यो कि यतिको लागि कि। अनि हामी चाहिँ त्यो कपी खप्पा उखालेर खेल्थ्यौँ म्याच। अनि यो कुटिल कोसाको बाजी त्यो किसिमको बच्चै त हो बुढाहरू, अहिले पनि कोसा ठुलो होला, तर पनि यो कुटिल कोसामा चाहिँ मेरो कथा चाहिँ त्यो लुकेको छ। यो कुटिल कोसाको लागि चाहिँ हामी फुटबल गेम खेलेर फुटबल जितेर कुटिल कोसा चाहिँ यो एकदमै धेरै मात्रामा टिपेर राखिएको हुन्थ्यो। करिबन मेरो विचारमा लाग्छ आधी एक किलोको हाराहारीमा चाहिँ राखिएको हुन्थ्यो। अनि त्यो चाहिँ हामीले जित्यौँ भने पाइन्थ्यो, खाइन्थ्यौँ सबैजना मिलाएर। यहाँ चाहिँ सबै सुकिसकेको छ कि, यहाँ चाहिँ सुकेर पनि झर्या रहेछ। यो घाँस नेपालमा हुन्थ्यो भने कति मजाले यो गाई बाख्राले खान्थ्यो। हेर्नु न कस्तो दामी फुल फुलाएको छ क्या, हेर्नु त यस्तो बवाल छ नि। अब म चट्टै यो कुर्सीमा बस्छु, अनि एकछिन तपाईँहरूसँग मिठो गफ गर्छु, भिडियो हेरिरहनु होला। पानी परिरहेछ होइन, तर पनि मैले त्यो पानीलाई इग्नोर गरेर तपाईँहरूसँग गफ गरिरहेको छु। फाइनली के भयो भने छोरी जन्मिसकेको छ हाम्रो, मेरो दाईको चाहिँ, दाई भाउजूको छोरी अस्ति 1 महिना पनि कम्प्लिट भयो। अनि 1 महिना कम्प्लिट भइसकेपछि त्यो बिचमा चाहिँ ब्याड लक चाहिँ मेरो भन्नुपर्छ। म उताबाट यता सिफ्ट चाहिँ किन भएको भने खास गरी मेन रिजन चाहिँ मम्मी आउँदै आउँदै हुनुहुन्थ्यो, अनि मम्मीको प्रोसेसिङको कामहरू गर्न लागेको थिएँ। अनि उता भयो भने म वहाँबाट यहाँ आउन लागि लगभग 3 देखि 3.5 घन्टाको हाराहारीमा लाग्थ्यो। अनि मम्मी यता आइसकेपछि चाहिँ अब जे होस् नजिकै भइन्छ मम्मीसँग चाहिँ, मानौँ अब बेबी केयरको लागि आउँदाखेरि 3 महिनाको जस्तो टाइमिङ लाग्थ्यो भने मम्मीसँगको टाइम स्पेन्ड अलिक मजाले गर्न पाउने। अनि त्यो पनि, अनि अर्को कुरो अब छोरी भइसकेपछि मेरो फ्यामिलीमा फेरि छोरी मोस्टली इम्पोर्टेन्ट होइन, किनभने हामी दुईवटा दाजुभाइ, अनि अलिक बढी मात्रामा चाहिँ हामीलाई छोरीको अलिक बढी रहर पनि। सो त्यही भएर हामी चाहिँ अनि छोरीसँग पनि नजिक अनि सँगसँगै मम्मीसँग पनि नजिक भन्ने कुराले गर्दाखेरि चाहिँ सिफ्ट भएको थियौँ। फर्चुनेटली छोरी त ओके होइन, छोरी चाहिँ भयो हाम्रो, अब बेबीकै लागि आएको भन्ने त्यो एउटा भएको। त्यसपछिको अर्को भनेको चाहिँ मम्मीको लागि भनेको थियो। सो ब्याड लक मम्मीको लागि चाहिँ प्रोसेसिङ अलिक वेट भइदियो है, अलिक समय 1-2 महिना वेट भइदियो। सो अब यहीँ बसिसकेपछि अब मम्मी आइसक्यो, जहिले आउनु भए पनि अब सँगै भइन्छ, ठिकै छ। जुन अघि मैले तपाईँहरूलाई त्यहाँबाट म हिँडेँ नि, मेरो अपार्ट चाहिँ त्यहाँनिर थियो भने मेरो पार्किङ चाहिँ यहाँ छ कि यहाँनिर, किनभने मैले त्यो अपार्टको तलपट्टि चाहिँ पार्किङ पाइनँ। यो फेरि ट्रेनको लिक होइन, ठ्याक्कै यही बेला ट्रेन आइदियो होइन। यो ट्रेन चाहिँ अब जे होस्, म अलि हाइट कममा भएको भएर ट्रेन चाहिँ देखिएन। यो माथिको चाहिँ ट्रेन हो हिँड्छ होइन, तल चाहिँ हाइवे बाटोहरू छ। यहाँको सिस्टम, यहाँको जुन कुराहरू देख्दाखेरि चाहिँ असम लाग्छ कि, बवालै लाग्छ, मनै छुन्छ। अब यहाँ हेर्नु न है, यस्तो डेभलप छ। अब यो पुल मुनि यदि नेपालमा हुन्थ्यो भने मान्छेहरूले त्यो त्यहाँ अब हुन्छ नि अनावश्यक किसिमको त्यो चाहिँ त्यो कुरा चाहिँ वेस्ट गइरहन्थ्यो। तर यहाँ चाहिँ त्यो कुरालाई सदुपयोग गरेर त्यसरी पुल मुनि पार्किङ देख्न सक्नुहुन्छ होइन। त्यसरी गाडीहरू चाहिँ त्यसरी सदुपयोग गर्छ कि यिनीहरूले। स्पेस चाहिँ यस्तो मजाले स्पेस के कभर अप गरिरहेको छ। यो आइडियाहरू चाहिँ लगाउनु आवश्यक छ नेपालमा पनि। त्यो अहिले बालेनले गरिरहेको छ, बालेन शाहले। भन्दा भन्दै अर्को ट्रेन पनि आइपुग्यो होइन। मेरो रुमबाट त बवाल देखिन्छ कि फेरि यो ट्रेनहरू ठ्याक्कै अगाडि नै पर्छ रुमबाट। तपाईँहरूलाई म अर्को भिडियोमा देखाउँछु होइन। सही, तर यहाँको कुराहरू यस्तो बवाल सिस्टमेटिक छ। अब अहिले अब त्यो कतारबाट को आएको रे बाइकहरू, कतारबाट को राजा आएको हो त्यो होइन, कतारको राजा आएको रे। अब सार्वजनिक बिदा दिइरहेको छ, अनि त्यसरी देश विकास हुन्छ। ठिक छ, मानौ काठमाडौँमा आएको हो होइन, अथवा कुन एरियामा आएको हो, त्यो एरियामा चाहिँ अब राजा आउँदाखेरि अलिकति डिस्टर्ब हुन्छ यताउता कुराहरूमा भने त्यो एरियालाई मात्रै सडनली बन्द गर्ने हो, अथवा पढाइको विषयमा त पढाइलाई चाहिँ किन बन्द गर्न पर्यो भने कि मेन कुरा चाहिँ अब पढाइलाई चाहिँ त्यहाँ बन्द गर्ने, त्यो पढाइहरू स्कुल बन्द, स्कुल बिदा यताउता त्यो कुराहरू आवश्यकै छैन नि भने। स्कुल बन्द गरेर कोही मान्छेलाई स्वागत सत्कार गरिन्छ र भने कि त्यसरी कोही मान्छे आउँदैमा चाहिँ स्कुल विद्यालयहरू चाहिँ बन्द गर्नु पर्ने नेसेसरी चाहिँ देख्दिनँ म यहाँ। त्यही भएर पनि यो यहाँ यो सब भइरहेको छ कि, यसरी भोग्न परिरहेको छ कि। त्यही भएर स्कुल बन्द गरेर कोही मान्छेलाई स्वागत गर्ने हो र। अब काठमाडौँमा आउनु लागेको ल मानौँ, काठमाडौँमा आउने बित्तिकै कता के गर्न होल नेपाललाई नै सार्वजनिक बिदा चाहिँ तोकिदिएर सबै स्कुल विद्यालयहरू चाहिँ बन्द गरिदिने हो त। कहिले बन्छ कि, कहिले आउँछ कि तिमीहरूको दिमागमा घाम, के कहिले लाग्छ कि तिमीहरूको दिमागमा घाम नेता हो? त्यसरी पनि देश विकास गर्न सक्छौ। कहिले जिन्दगीमा देश अगाडि बढ्छ? देश अगाडि बढ्नलाई यस्तो हुनुपर्छ, हेर हेर यहाँ यसरी यसरी बस्नुपर्छ देश विकास हुनको लागि। जिन्दगीमा यो ठाउँ सार्वजनिक बिदा, आज चाहिँ पब्लिक होलिडे यताउता भन्ने कुरा छैन। कोही प्रधानमन्त्री मरोस् चाहे गृहमन्त्री मरोस् चाहे जोसुकै मरोस्, यहाँ बन्द भन्ने कुरो हुँदैन कि।
त्यही भएर त यो देशमा यो हालत चाहिँ आकाशमाथि यहाँ यो पुलमाथि प्लेन के अरे ट्रेन हिँड्छ, यसको माथि प्लेन उड्छ, यसको मुनि यसरी गाडी कुर्छ। त्यही भएर यो देश आज यहाँ छ। कहिले हुने हो यस्तो? अब त बुद्धि पलायो के, बुद्धि पलायो। कति चाहिँ आफ्नो नेपाली दाजुभाइहरूलाई विदेश पठाउँछ, कति कति बेच्छौ भने कि कोही मान्छे आउँदैमा र केही हुँदैमा चाहिँ देशलाई नै होल देश नै चाहिँ सार्वजनिक बिदा दिनुपर्छ भन्ने नेसेसरी छैन क्या। यी यसरी यसरी हुनुपर्छ। देश विकास गर्ने भनेको यसरी हो। यी कहिले जिन्दगीमा चाहिँ बन्द हुने र आजको लागि आज चाहिँ सार्वजनिक बिदा भन्ने कहिले जिन्दगीमा हुँदैन। यहाँ यो ठाउँमा बन्द भन्ने कुरो केही पनि हुँदैन। यस्तो हुनुपर्छ कि अनि बल्ल देश बन्ने हो, देश अगाडि बढ्ने हो, विकास अगाडि बढ्ने हो कि। सार्वजनिक बिदा दिएर घाटा कसलाई हो? अलिकति दिमाग छैन, सेन्स छैन, पागलहरू हो कि यिनीहरू त पागल। जबसम्म चाहिँ नियम कानुनको विषयको कुराहरू अलिक टाइट गरिन्न नि तबसम्म जो जति उफ्रे नि हुनेवाला केही छैन। दिक्क लाग्छ यार देखेर पनि, सुन्दा पनि दिक्क लाग्ने कि। सिङ्गो छ, सिङ्गोमा रातो बोले अब हरियो नबोली हिँड्न पाइँदैन। अनि नेपालमा रातो बोल्दा अहिले त काठमाडौँ बालेन सिटीमा यो सिग्नल राख्दाखेरि रातोमा पनि सही सही हिँडेको देखिन्छ। पत्रकारहरूले त्यहाँनिर सोधिएको छ किन यस्तोमा हिँडेको भन्दा मलाई हतार भएर यताउता गु खाओ कि गु खाओ तिमीहरू त बुद्धि नभएकाहरू, एउटा बुद्धि नभएकाहरू के गर्छ, दिमाग खराब यार। जिन्दगीमा कहिले अगाडि बढ्न सक्दैन। यो हिसाबले जाने हो भने त अझै सयौँ वर्ष लाग्छ, सयौँ वर्ष। अब यहाँ यस्तो यस्तो किसिमको मान्छेहरू जुन एजले हेर्ने हो भने नेपालमा वृद्धको वृद्ध भत्ता खाएर बसिरहेको मान्छेहरू जुन अघि भर्खरै गयो मेरो नजिकबाट, उनीहरू अझै पनि काम गर्छन् कि, काम गरेर आफ्नो पौरखले मेहनत गरेर खान्छन्। तर एक दिन बिदा भन्ने कुरो यो मान्छेहरूको अनुभवमा एक दिन पनि सार्वजनिक बिदा आज चाहिँ बन्द भयो अरे, देशै बन्द भयो अरे भन्ने कुरोमा चाहिँ यिनीहरूको अहिलेसम्मको इतिहासमै अनुभवमै यिनीहरूले चाहिँ त्यो कुरा चाहिँ यिनीहरूले फिल गर्न पाएको छैन। त्यस्तो हुन्छ कि, त्यो हुनुपर्छ कि। यिनीहरूले भन्छन् कि जापानिजहरूले हाम्रो देशको कुराहरू यिनीहरूले सुन्यो भने यिनीहरू त अचम्म मान्छ। के गर्ने? त्यहाँनिर मस्तसँग गाडी कुरेर बसेका छन्। फेरि जापानिज होइन है, विदेशी हो, तर नेपाली चाहिँ होइन जस्तो लाग्छ, किनभने हाम्रो छिमेकी राष्ट्र इन्डियाको हुन् कि जस्तो लाग्छ है मलाई। त्यो फाइनली गाइज म चाहिँ अब लगभग छोरी भट्टामा पुग्न लागेँ। छोड्दैन यो चोर नेताहरूको जति कुरा गरे पनि हुनेवाला केही छैन, केही पनि हुँदैन पनि। अब यहाँ अब गाडी कुर्नुपर्छ यस्तो उस्तो, पानी परिरहेछ, त्यहाँ पुग्ने बेलासम्म नभिजाइदिए हुन्थ्यो भन्ने चाहिँ हो मेरो। अरू कुरा त्यस्तै हो। फेरि मैले गाडी लिएर आइनँ कि, त्यहाँ पार्किङमा अलिकति समस्या छ दाइको रुम अगाडि, सो त्यही भएर म चाहिँ हिँडेर आइरहेको छु। सो गाइज यहाँ चाहिँ कस्तो हुन्छ नि, जस्तो मानौँ अब थाहा हुनेलाई त ठिक छ होइन, थाहा नहुनेलाई कतिपय ठाउँको यो सिग्नलहरूमा चाहिँ अब अहिले नयाँ आइरहेको छ नि, अब मलाई नि सुरुमा त थाहा थिएन नि त, देखेपछि आफूले गरेपछि नै थाहा भयो। यस्तो सिग्नलहरूको नजिकमा चाहिँ यस्तो ठाउँमा चाहिँ यसरी स्विच राखिएको हुन्छ कि, यो स्विच यसरी जबसम्म हामीले प्रेस गर्दैनौँ तबसम्म त्यो खुल्दैन, यस्तोमा चाहिँ कुरेर बस्नु हुँदैन। अनि हामीले प्रेस गरिसकेपछि चाहिँ त्यहाँ रातो बल्छ, साइड साइडको गाडीहरू सबै रोकिन्छ अनि हाम्रो खुल्छ। सो यसरी चाहिँ गाडीहरू रोकिन्छन् होइन, हाम्रो लागि रोकिदिन्छन्, thank you भन्नुपर्छ। अब उनीहरू चाहिँ अब जे होस्, म पनि अब गाडीमा कहिले काहीँ हिँड्दाखेरि त्यसरी रोकिदिँदाखेरि रिस उठ्छ। सो तपाईँहरूलाई मैले आज अब जे होस् जति गफ गरे पनि देखाउन खोजेको चाहिँ यो हो कि, खास गरी यो फुलहरू हुन् कि, यहाँको बाटो हो कि, यो बाटो नि मान्छे हिँड्ने बाटो हो कि, गाडी हिँड्ने त्यहाँनिर हो अलग्गै छ भने यो चाहिँ मान्छे हिँड्नको लागि। अब यो टाइमिङमा हेर्नुहोस्, साइडमा फुल छ, यस्तो मजाको फुल छ होइन। अब बिचमा यत्रो एउटा भनौँ ट्रकै अड्ने चाहिँ यो बाटो हिँड्ने मान्छेको लागि हिँड्ने बाटो छन्। यस्तो राम्रो किसिमको यहाँ आँखाले नभ्याउने ठाउँसम्म पनि यो फुलको लाइनिङ छ कि, त्यति राम्रो छ। अर्काको देशमा भएको डेभलपको जति तारिफ गरे पनि सकिँदैन, त्यति धेरै डेभलपको होइन विकासको कुराहरू छन्। म त हाम्रो देशको हालत देख्दाखेरि यसरी औँलामा गन्दा पनि गन्न सकिने किसिमको विकासका कुराहरू छन्। त्यो देख्दा चाहिँ भएन, पहिला त के जस्तो लाग्दैन थियो, तर आजभोलि यो ठाउँमा आफ्नो पौरख, आफ्नो पसिना बगाएको देख्दाखेरि, पसिना बगाउँदाखेरि आफ्नो शरीरबाट, आफ्नो हातबाट चाहिँ त्यो पसिनाहरू चुहिएको देख्दाखेरि चाहिँ कास मेरा यी पसिना मेरो आफ्नो देश, मेरो आफ्नो चाहिँ देशको माटोमा चुहिन पाएको भए केही हुन्थ्यो कि, केही उब्जिन्थ्यो कि त्यो पसिनाबाट जस्तो लाग्न थालेछ, लाग्छ पनि है। यहाँ हामीले जति पसिना बगाउँछौँ त्यति यहाँको उन्नति प्रगति हुने हो। त्यो पसिना आफ्नै देशमा चाहिँ चुहाउन पाए, बगाउन पाए कस्तो हुन्थ्यो। चुहाउन त सकिन्छ, केही गरे बापत होइन, आफ्नो शरीरबाट निस्किएको पसिना त चुहिन्छ, तर त्यो पसिना चुहाउने किसिमको वातावरण छैन नि त, दिन सकेन र छैन पनि। मेन कुरो पैसै हो, हामीलाई चाहिएको पैसा हो। किनभने पैसा छैन केही छैन कि, पैसा छ सब थोक छ, पैसा नै सबै थोक भइरहेको छ अहिलेको समयमा चाहिँ। मोस्टली इम्पोर्टेन्ट, सबैभन्दा नम्बर वानमा कुनै पनि मान्छेको सबैभन्दा सुरुको आवश्यकता भनेको नै पैसा हो कि। जसले जेसुकै भनौँ, ए पैसा भएन भने यो हुन्छ, पैसा मात्रै ठुलो कुरो होइन यहाँ भन्छ नि, त्यो मान्छेलाई पनि त्यो मान्छेको हरेक कामहरू पैसाले पैसा बिना रोकिएर बसेको छ कि, अड्किएको हुन्छ। उसले नभन्ला, त्यो पैसा फर्स्ट प्रायोरिटी नदेला, त्यो उसको कुरा हो। तर ठोक्क दिएर लेखेर चाहिँ के हुन्छ भने पैसा फर्स्ट प्रायोरिटी हो कि। त्यही भएर अब पैसै कमाउने हो होइन, तर त्यो मेहनत गरे बापतको पैसा जुन रोजगार होइन, त्यो कुराहरू जबसम्म हुँदैन तबसम्म यस्तै गरी हामी जस्ता नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, आमबुवाहरू होइन, जो कोही पनि यसरी विदेशी नै पर्छ कि उनीहरूले बेच्छन्, बेचिहाल्छ यसरी। ल हेर्नु, पुरै अपार्ट हो होइन। अनि अपार्टको साइडमा यसरी बच्चाहरूको लागि खेल्ने पार्क यसरी। अब यो साकुराको रुख थियो, अब यो फुल सकिसक्यो, अब यो पत्ता छ अहिले। अब यो पत्ता पनि अलि समयपछि झर्छ अनि खेङ्ग्रिङ्ग खाली रुखहरू मात्रै बच्छ। अब यो साकुरा सकिसकेपछि चाहिँ यसरी अरू फुलहरू चाहिँ यसरी फुल्छन्। तपाईँ हेर्न सक्नुहुन्छ, हेर्नु त कस्तो मजाको यिनीहरूको चाहिँ हर कुराको सिस्टम छ। तर आजभोलि सो फाइनली यति बेला चाहिँ म दाइको रुममा छोरी भएटामा आइपुगिसकेको छु। छोरी के गरिरहेको छ, सुतिरहेको छ भने त अब बोल्न मिल्दैन त्यहाँ, उठिसकेको छ भने चाहिँ त्योसँग खेल्न पाउँछु, गफ गर्न पाउँछु। अलिअलि बोली फुटिरहेछ। सो तपाईँहरूलाई देखाउँछु है म छोरी के गरिरहेछ। ढोकै खोल्दैन, सुत्या होला पक्कै। घन्टी बजाइदिएँ, घन्टी बजाउनु नआउने सुत्या मान्छे बिउजिन्थ्यो। अब ढोका नखोल्दैपछि बजाइदिएँ है। सुत्नु भएको थियो?
उठेर रुँदै थिएँ, रुँदै थिएँ।
ल सरी सरी, मैले डिस्टर्ब गरेँ। छोरी सुतेँ? ल गाइस, मेरो छोरी चाहिँ यहाँ सुतिरहेको थियो रहेछ। ओके, म चाहिँ यहाँ आइपुगेँ होइन। अब एकैछिनपछि चाहिँ छोरी उठिसकेपछि म रमाइलो गर्नेछु, एकछिन खेल्नेछु। So thank you for watching guys, keep supporting, keep loving है। आजको लागि चाहिँ भिडियो यति नै।